समितिका मान्य सभापतिज्यू, समितिका सम्पूर्ण मान्य सदस्यहरू, जे भए पनि तपाईहरुले प्रधानमन्त्री नै आएर एकचोटि विषय राखिदिनु पर्यो भनेको हुनाले यो विषय राख्ने तपाईहरुसँग भेट्ने पनि अवसर मिल्यो। त्यसको निम्ति सबभन्दा पहिला त म समितिलाई धन्यवाद भन्न चाहन्छु। नेपालमा एनसेलको यो पुँजीगत लाभ कर उठाउने सम्बन्धमा लामो समयदेखि छलफल हुँदै आएको छ र त्यसमा लेखा समितिले पनि पटक पटक छलफल गरेर अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयलाई सुझाव निर्देशन पनि दिँदै आएको छ। र मैले हेर्दा पनि व्यवस्थापिका संसदको यो सार्वजनिक लेखा समितिको 73/2/22 को निर्णय अनुसार एनसेलको सेयर खरिद बिक्रीमा नेपालको आयकर कानुन बमोजिम लाग्ने पुँजीगत लाभ कर विक्रेताबाट यथाशीघ्र असुल उपर गर्न र तत्सम्बन्धमा आवश्यक व्यवस्था गर्न नेपाल सरकार समेतलाई निर्देशन गरेको र त्यसै गरी अर्थ समितिले पनि त्यो विषयमा जिज्ञासा राख्दै आवश्यक निर्णयको निम्ति सुझाव दिएको यो सबै पत्र मैले हेरिसकेपछि यो विषय आफैमा पनि गम्भीर छ, संवेदनशील छ र अगाडि बढाउनु पर्छ भनेर सोचिराखेकै थिएँ सरकारको प्रधानमन्त्रीको हैसियतले। त्यति नै बेला फेरि यो क्रेताबाट प्रधानमन्त्रीको नाममा एउटा पत्र प्राप्त भयो र त्यो पत्रमा चाहिँ यो विषयमा जसरी पुँजीगत लाभ कर उठाउने सम्बन्धमा विक्रेताबाट लिनुपर्नेमा क्रेताबाट नै लिने खालको हुन गएर हामी अन्यायमा परियो भन्ने पत्र पनि आएपछि मैले त्यो पत्रमा टिप्पणी उठाएर प्रधानमन्त्रीको हैसियतले के भएको आवश्यक कार्यार्थ भएर आएका भएर मैले अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयलाई त्यो पत्र बुझाएँ। त्यो पत्र दिइसकेपछि अर्थ मन्त्रालयमा आवश्यक छलफल गरेर अर्थमन्त्रीजीले क्याबिनेटमा मौखिक रूपमा, यहाँ जसरी बाहिर मिडियामा चर्चा भयो त्यस्तो होइन, कुनै लिखित र औपचारिक प्रस्ताव मन्त्री परिषदमा प्रस्तुत भएको होइन। मैले टिप्पणी उठाएर पठाएको पत्रमाथि अर्थको के धारणा छ भनेर उहाँले मौखिक रूपमा विषय त्यहाँ प्रस्तुत गर्नुभएको हो र उहाँले त्यो प्रस्तुत गरिसकेपछि यो विषयमा दुईटा कुरा, एउटा कुरा मैले क्याबिनेटको बैठकमा बडो प्रष्टसँग छिटोभन्दा छिटो राज्यले कर असुली गर्नुपर्दछ, यसमा कुनै if but हुन सक्दैन, त्यहाँ यदि तर हुन सक्दैन, कर उठाउने काममा कुनै खालको उदारता हुनै सक्दैन, मैले पहिला भनेको क्याबिनेटमा त्यो थियो। र दोस्रो कुरा, अब यो एनसेलको खरिद बिक्रीका सन्दर्भमा नेपालको कानुन बमोजिम विक्रेताबाट समयमै कर असुली गर्ने कुरालाई तदारुकता किन देखाइएन, यो कुरा पनि लेखा समितिको निर्णयबाट पनि त्यो विषयमा ध्यान आकर्षण गराइएको र अर्थ समितिको निर्णयमा पनि त्यो कुरा आएको हुनाले पनि मैले क्याबिनेटमा यो विषयमा छलफल हुँदा यदि नेपाल सरकारका सम्बन्धित विभागका कुनै पनि कर्मचारीहरूबाट कुनै खालको हेलचेक्राइ भएको छ भने त्यसको पनि छानबिन हुन पर्यो। अहिले विक्रेता गइसक्यो, पुँजीगत लाभ कर सामान्यतः हाम्रो ऐन अनुसार विक्रेताबाट लिने भनिएको छ, विक्रेतालाई सजिलै छुट दिइयो, किन दिइयो भन्ने विषय पनि सँगसँगै अध्ययन हुन पर्यो भएर मैले क्याबिनेटमा विषय प्रस्तुत गरेँ। साथसाथै हामी अहिले नेपालमा मैले त्यो कुरा पनि राखेको थिएँ र अहिले म यो सम्मानित समिति तपाईँहरूको अगाडि पनि राख्न चाहन्छु कि हामीले यता केही समयदेखि नेपालमा विदेशी लगानी बढाउनको निम्ति भएर विभिन्न खालका समिटहरू, सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका आयोजना गर्दै आएका छौँ। हामीले यस्ता विषयसँग सम्बन्धित निर्णयमा ढिलासुस्ती भयो र विदेशी लगानीलाई सकारात्मक या नकारात्मक असर पर्ने कुरामा सरकार या राज्यका अङ्गहरू सक्रियतापूर्वक निर्णय लिन सकेनन् भने नकारात्मक असर पर्न सक्दछ। त्यसकारण पनि यो विषयलाई छिटोभन्दा छिटो एउटा टुङ्गोमा पुग्नु पर्दछ भनेर मैले भनेको हो। र यो विषयमा किनकि औपचारिक ढङ्गले अर्थबाट प्रस्तावै नआएको र विषयको गम्भीरताको बारेमा मात्रै क्याबिनेटमा छलफल भएको हुनाले औपचारिक निर्णय पनि फेरि त्यस्तो केही भएको छैन। जसरी मिडियामा आयो निर्णय भइसक्यो भन्ने कुरा त्यो पनि सत्य होइन। त्यसकारण क्याबिनेटमा हामीले छलफल गरेको विषयको गम्भीरतालाई अगाडि लैजानको लागि छलफल गरेको र राज्यले उठाउनु पर्ने करमा कुनै सम्झौता हुन सक्दैन भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर साथसाथै विक्रेताबाट लाभ कर उठाउने कुरामा कहाँ कसरी उदारता भयो, कहाँ त्रुटि भयो भन्ने कुरालाई हामीले चर्चा गरेको पक्कै पनि हो। तर अब यो विषय लामो समयदेखि छलफल हुँदै गरेको कारणले क्याबिनेटमा चर्चा हुने बित्तिकै त्यो मिडियामा पनि त्यसरी नै चाहिँ आउनु अस्वाभाविक चाहिँ मलाई लागेको छैन। अनि त्यसपछि पटक पटक तपाईहरुले छलफल गरेर निर्णय गरेर निर्देशन पनि गरेका सन्दर्भमा लेखा समितिमा पनि छलफल हुनु पनि मैले स्वाभाविक मानेको छु। तर म आज के कुरा प्रश्न गर्न चाहन्छु भने यो विषयमा सरकार बडो प्रष्ट छ। कर उठाउने कुरामा कुनै सम्झौता गर्ने पक्षमा सरकार छैन। खालि विगतमा भएको के हो भन्ने कुराको पनि सत्य तथ्य आउनु पर्दछ र दोषी कोही छ भने दोषीलाई कारवाही पनि हुनुपर्दछ भन्नेमा सरकारको ध्यान छ। र हामी अब यो विषयमा तपाईहरुको समेत अब यो बैठक पछिको राय सुझाव सल्लाह निर्देशनलाई पनि ध्यान दिएर हामी औपचारिक निर्णय छिटो होस् भन्ने चाहन्छौँ र सरकारको ध्यान कता पनि छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु भने एकचोटि सम्भव भएसम्म विक्रेता र क्रेता सबैलाई राखेर पनि यो विषयमा छलफल गरेर समुचित निर्णय लिन आवश्यक छ भन्ने हामीलाई लागेको छ। त्यसकारण त्यो पनि सम्भव भएसम्म विक्रेता र क्रेता दुईटै राखेर छलफल गराउने र समुचित निर्णय लिने, त्यो भएन भने पनि राज्यले कर त एनसेल कहीँ गएको छैन, यहीँ छ। राज्यले कर उठाउनको निम्ति कुनै अप्ठ्यारो छैन। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। विक्रेता गए पनि एनसेल त यहीँ छ। त्यसकारण कर उठाउने कुरामा राज्यले तदारुकता देखाउँदा कुनै अप्ठ्यारो पर्ने स्थिति छैन। र अहिले अब एउटा फेरि एनसेलका सन्दर्भमा र यसको चाहिँ जसले अहिले खरिद गरेको छ गरेका छन् र हामी अन्यायमा पर्यौँ भन्ने पनि उनीहरूको भनाइ छ। यसको छिटो हामीले निष्कर्ष दिनु, निर्णय दिनु आवश्यक छ। यसलाई ढिलो सुस्ती गर्दा त्यसले विदेशी लगानीलाई नै नकारात्मक असर पर्ने कुरातिर पनि सरकारको ध्यान छ। त्यसकारण म अन्तिममा यही भन्न चाहन्छु कि यो करको सन्दर्भमा कुनै खालको सम्झौता हुन सक्दैन। यसमा तपाईहरुलाई ढुक्क रहन म सरकार प्रमुखको हैसियतले अनुरोध गर्न चाहन्छु र वास्तविकता विगतको हुँदै आएको के हो भन्ने कुरा पनि जस्ताको तस्तै बाहिर आउनुपर्छ भन्ने कुरामा पनि सरकार गम्भीरतापूर्वक लागेको जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी लेखा समितिको तर्फबाट हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। उहाँको चासोको बारेमा नेपालमा 1 खरब 44 करोड अरबमा बिक्री भएको एनसेल प्रकरणमा पुँजीगत लाभ कर 25% उठाउनु पर्ने पैसा धेरै समयसम्म राज्यका नाउँमा दाखिला नभएको र बाहिर बाहिर हल्ला र परिचर्चा धेरै ठाउँमा भएको सुन्नमा आयो। हामी यसबारेमा धेरै कुरा गर्न चाहँदैनौँ। बिरालो कालो होस् कि सेतो होस्, मुसा मार्ने बिरालो चाहियो हामीलाई। क्रेताले तिर्ने हो कि विक्रेताले तिर्ने हो? प्रधानमन्त्रीले भन्नुभयो जसरी पनि उठाउँछौँ भनेर। क्रेताले तिर्ने हो कि विक्रेताले तिर्ने हो? आयकर ऐन 2058 अनुसार लाग्ने दाखिला गर्नुपर्ने कर एक वर्षसम्म 9 पटकसम्म त सार्वजनिक लेखा समितिकै मिटिङ बसेछ। बारम्बार प्रधानमन्त्रीका पनि निवेदन पुगेछ। त्यो प्रधानमन्त्रीका पुगेको निवेदनलाई टिप्पणी उठाएर क्याबिनेटमा पुर्याउने कामसम्म भएछ, तर हात लागेको शून्य जस्तो भएछ। 10-12 करोड रुपियाँ अघिल्लो आषाढमा बुझाएको थियो। त्यसपछि भने यो सरासर हाम्रा लागि, देशका लागि, हामी जनताका लागि, नेपालीका लागि सबभन्दा ठुलो अन्याय हुन्छ र यो ठुलो घोटाला हुन्छ।
कर उठाउनेतिर लाग्नु पर्यो भन्ने हाम्रो आशय हो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई अरू कारणले हामीले यहाँ बोलाएका पनि हौँ र हाम्रो देशको प्रधानमन्त्रीको इज्जत प्रतिष्ठा हामी सबै नेपालीसँग गाँसिएको छ। हामी सबैसँग गाँसिएकोले हामी सम्मानपूर्वक आदरपूर्वक हामी सबैको चासोको विषय हो। अर्थमन्त्रीज्यूले पनि अस्ति आएर भन्नुभयो अलिकता हेलचेक्र्याइँ भएको भन्ने जहाँसम्म कुरा छ, यो 9-10 पल्ट कहिले कार्यादेश पूर्वादेश मागेको छ करले, फेरि एक पटक चेन्ज भयो, दुई पटक चेन्ज भयो, किन त्यसलाई ध्यान दिएर राजस्व चाहिँ उठाउने गरिँदैन? अन्त सानातिना माछा हेर्न चाहिँ सबै तयार हुने, ठुला माछालाई चाहिँ कसैले ध्यान नदिने प्रवृत्ति हिजो पनि थियो, आज पनि त्यो नहोस् र यिनीहरूले राजनीति नेतृत्व र सरकारमाथि प्रभाव पर्ने काम नहोस् भन्ने हाम्रो चासोको विषय हो। हामी लेखा समिति अरू कुरामा ह्याङ्किङ प्याङ्किङतिर कोही नगइकन समग्रमा कर उठाउने प्रतिबद्धता जान्छौँ। फेरि पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेँ, नेपालको सम्पत्ति बेच्दा नेपालमा कर लाग्छ, यो सार्वभौम सत्ता नेपालको अधिकारको कुरा हो। नेपालमै प्यान नम्बर छ, त्यहाँ चाहिँ नेपालमै
मान्य सदस्य 3 मिनटसम्म भ्याइएको छ।
ल यो कर जसरी पनि उठाइयोस्। मैले अघि पनि भने कालो सेतो जुनसुकै होस् पिरालो, तर मुद्दा मार्नु। धन्यवाद।
प्रधानमन्त्रीज्यूले आफ्नो कुरोमै भन्नुभयो कि लेखा समितिमा जे भए पनि आइदिनु पर्यो भनेकाले म आइदिएँ भन्नुभयो। प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण फेरि गराउन चाहन्छु, लेखा समितिले जे भए पनि आइदिनु पर्यो भन्ने चिठी लेखेको छ प्रधानमन्त्रीज्यू। म निवेदन गर्न चाहन्छु, विनम्र साथ निवेदन गर्न चाहन्छु, जे भए पनि आइदिनु पर्यो भने अझै उहाँले कि 2073 साल चैत्र 3 गतेका दिनमा यसै सार्वजनिक लेखा समितिमा अर्थमन्त्रीजीलाई बोलाउँदै गर्दाखेरि अर्थमन्त्रीजीले यो त मैले प्रस्ताव लगेकै होइन, प्रधानमन्त्री स्वयंले चाहिँ प्रस्ताव राख्नुभयो र प्रधानमन्त्रीको प्रस्तावमा मैले खालि चाहिँ के भएको भन्ने कुरा मैले अलिअलि छलफलमा भाग लिएको हुँ भनेकै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई हामीले निमन्त्रणा गरेका हौँ। त्यस कारणले गर्दाखेरि जे भए पनि आइदिनुहोस् भनेकाले आइदिनु भएको हो भन्ने मलाई लाग्दैन। यसरी चाहिने कुरो चाहिँ यो सार्वभौम सत्ता नेपाली जनताको यो चाहिँ सार्वजनिक लेखा समितिमा जे भए पनि आइदिनु पर्यो भन्ने खालको हामीले निमन्त्रणा गरेका थिएनौँ। म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर एक। अर्को कुरा चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभयो कि चाहिँ निवेदन पर्यो, निवेदन आइसकेपछि टिप्पणी उठाएर पठाएको हुँ अर्थ मन्त्रालयतिर भनेर भन्नुभएको छ। निवेदन त पर्छ नि, यस्ता निवेदन त सयौँ निवेदनहरू थरी थरीका निवेदनहरू होला नि त प्रधानमन्त्री कार्यालयमा। प्रधानमन्त्रीज्यू, सभापति महोदय मार्फत निवेदन गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई कि प्रधानमन्त्रीको कार्यालयमा त चाहिँ औषधि उपचार खर्चको अभाव पर्यो, औषधि खर्च पाम भनेर पनि हजारौँ निवेदनहरू पर्यो होला नि। त्यसतर्फ प्रधानमन्त्रीज्यूको ध्यान कहिले पनि नजाँदो रहेछ। तर अरबौँ रुपियाँको चाहिँ पुँजीगत लाभ कर चाहिँ मुक्ति गरिदिने ढङ्गबाट चाहिँ छलफल चाहिँ प्रधानमन्त्री कार्यालयमा हुँदो रहेछ। प्रधान चाहिँ मन्त्री परिषदमा छलफल हुनु यो चाहिँ दुःखद विषय हो भनेर पनि म निवेदन गर्न चाहन्छु। म यस्तो साह्रै आरोप लगाइहाल्न चाहन्न कि चाहिँ छलफल हुन्छ, तर कतै यो फेरि हामी नेपालीले भने जस्तो गरेर धन देखेपछि महादेवको त्रिनेत्र भन्ने उखानलाई कतै प्रधानमन्त्री को मन्त्री परिषदमा को छलफलले कतै यो उखानलाई चरितार्थ त गर्दैन सभापति महोदय। यसतर्फ पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। किन भन्दाखेरि यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले भन्दै गर्दाखेरि के भन्नुभयो भने अझै पनि विक्रेता र क्रेताको बिचमा राखेर छलफल गराउँछु भन्नुभयो क्या। बडो गजबको कुरा आयो। जबकि क्रेता भागेर गइसक्यो, क्रेताले सोरी विक्रेता भागेर गइसक्यो र विक्रेताले स्पष्ट रूपमा केही महिना अगाडि पनि वक्तव्य दिएर भनिसकेको छ कि उनले स्टेटमेन्ट दिएर भनेको छ म त तिर्दै तिर्दैन, म कुनै हालतमा तिर्दिनँ भनेर भनिराखेको बेलामा अझै उनलाई आइदिनुहोस् आइदिनुहोस् भनेर बोलाउँछु र यहाँ चाहिँ छलफल चलाउँछु भन्ने कुराले, प्रधानमन्त्रीज्यूको भन्ने कुराले कतापट्टि इङ्गित गर्दछ, यो पनि प्रश्न हुनुपर्दछ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय। त्यसो भएको कारणले गर्दाखेरि र अर्को कुरा पनि यहाँ चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो भनाइराख्ने क्रममा भन्नुभएको छ कि सार्वजनिक लेखा समितिको 2073 2 महिना 22 गतेको निर्णयबाट विक्रेताबाट उठाउनु भन्ने निर्देशन थियो भन्ने कुरा सङ्केत गर्नुभएको छ, उहाँले उठाउनु भएको छ। म विनम्र साथ निवेदन गर्न चाहन्छु, त्यतिखेर विक्रेता यहीँ थियो, विक्रेता यहीँ भएका कारणले गर्दाखेरि हामीले विक्रेताबाटै उठाउनु भन्यो। अब विक्रेता भागिसक्यो, अब त समय घट्यो र समय र परिस्थिति पनि चेन्ज भयो, परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि फेरि पनि विक्रेतालाई तानेर ल्याउँछु, घिसारेर ल्याउँछु भन्ने सन्दर्भभन्दा पनि अब चाहिँ नि हामीले गर्नुपर्ने हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि सभापति महोदय, म टुङ्ग्याइहालेँ, के चाहिने यो कर्मचारीले उठाउँदै नउठाउने अनि कर अधिकृतहरूको चाहिने अभाव भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूहरू नै कर अधिकृतको काम गर्नुपर्ने परिस्थितिबाट देश गुज्र हुँदैन र चाहिँ जो कर अधिकृतहरूले चाहिँ राजस्व उठाउँदैन, पुँजीगत लाभहरू उठाउँदैन एनसेलको, तिनलाई चाहिने सरकारी कारवाही गर्नुपर्छ। यो म दह्रोसँग माग गर्न चाहन्छु। धन्यवाद।
प्रधानमन्त्रीज्यू, सभासद साथीहरू, पत्रकार मित्र, मैले प्रधानमन्त्रीजी, म त 56 सालबाटै यहाँ सांसद छु र यस सभामा गिरिजाप्रसाद कोइराला पनि आएर बोल्नुभएको छ, माधव नेपाल पनि आउनुभएको छ, केपी ओली पनि आउनुभएको छ, प्रधानमन्त्रीजी, वर्तमान प्रधानमन्त्रीजी पनि आउनुभयो र सबैले एकदम आफ्नो कुरा राखेर जानुभयो। एउटा यो लेखा समिति सम्मानित समिति हो र यहाँ अब केही राज्यका केही कुरा हुन्छन् भने यसमा छलफल हुन्छन्, यसमा प्रधानमन्त्रीजीले यताउता मान्नुपर्ने केही छैन। र अर्को यो यसमा सबभन्दा समस्या कहाँबाट आयो भने क्याबिनेटमा यो बारेमा छलफल किनभने हामीले अर्थ सचिव र कर अधिक के अरे भ्याटको डिजीलाई बोलाएर के हामीले यस बारेमा छिटो असुल्नु भन्ने भने निर्देश दिँदाखेरि उहाँले के भन्नुभयो भने हामी 3 महिनाको भित्रमा असुल्छौँ यसलाई भनेर भ्याटको डिजीले अर्थ सचिवले भन्नुभयो। अर्थ सचिवले यहाँसम्म भन्नुभयो कि मेरो व्यक्ति मेरो इन्टिटीमा कुनै पनि के शङ्का नगरियोस्, यदि यसमा दायाँ बायाँ केही भयो भने म जिम्मेवार मर्न तयार छु भनेर हाम्रै समितिमा आएर उहाँले भन्नुभयो। त्यसकारण यो एउटा प्रक्रियामा गइरहेको कुरामा त्यहाँ एउटा निवेदन परेर क्याबिनेटमा यो के अरे छलफल भएपछि नै यो समस्या आयो र प्रधानमन्त्रीजीलाई हामीले यहाँ बोलाउनु परेको, किनभने त्यो प्रक्रियामा गइसकेको थियो, उहाँले गर्नु थियो। किनभने हाम्रो आयकर ऐनले के भन्छ भने यो कर अधिकृतले नै उठाउने हो ऐन, यो क्रेताबाट लाग्ने हो कि विक्रेताबाट लाग्ने हो, कसैले उसैले नै हो त्यो निर्णय गर्ने, अरूले गर्न मिल्दैन। कानुनलाई हामीले सम्मानित प्रधानमन्त्रीलाई के अनुरोध गर्नु छ भने कानुनलाई काम गर्न दिनुपर्छ। अहिले प्रधानमन्त्रीले भन्नुभएको छ अदालतले हाम्रो पछा के अरे यो कार्यकारीको अधिकार मिच्यो भनेर कुरा आइरहेको छ। हामी सरकारले पनि कर अधिकृतको सिडिओको अधिकार मिच्यो भने यो देश चल्छ कसरी? त्यसकारण कानुनलाई काम गर्न दिनुपर्छ हामीले भन्ने कुरा मैले यहाँ विनम्र प्रधानमन्त्रीलाई मैले अनुरोध गर्न चाहेँ। त्यसकारण यो कर असुलीको सम्बन्ध, एनसेलको कर असुलीको सम्बन्धमा कर कसले तिर्ने कसले नतिर्ने भन्ने शुद्ध कर अधिकृतले निर्णय गर्ने हो, यसमा अरूले गर्न मिल्दैन र दुइटै पक्षलाई बोलाएर म छलफल गराउनु पर्छु भन्ने भन्न मिल्दैन, यो गैर कानुनी हुन्छ। कर अधिकृतलाई मात्र अधिकार, कर अधिकृतलाई त्यसलाई ल्याएर बोलाउने, थुन्ने, बयान लिने, सम्पूर्ण गर्ने अधिकार उसलाई छ, अरू कसैलाई अधिकार छैन। हामीले बाहिर यस प्रकारको छलफल गर्नु मिल्दैन, नेपालको ऐन कानुनले बाहिर मिल्दैन र कर अधिकृतले गरेको निर्णय उसलाई चित्त बुझ्दैन भने ऊ राजस्व न्यायाधिकरणमा गएर उसले पुनरावेदन गर्न सक्छ र त्यहाँबाट गरेको निर्णय पनि बुझ्दैन भने सर्वोच्च अदालतमा जाने हाम्रो कानुनी व्यवस्था हुँदा हुँदै हामीले अन्यत्र यसमा किन छलफल गर्दैछौँ? यो गैर कानुनी हो, यस्तो कामहरू कुनै हालतमा पनि हामीले गर्न हुँदैन भनेर म विनम्रपूर्वक प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ यस्ता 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 प्रकारका कुराहरू, त्यसकारण यो हामीले के गर्नु, यो जसरी पनि एनसेल 33-33 अर्ब रुपियाँ नेपालको छोड्ने कुरै छैन, असुली गर्नुपर्छ। मैले पैतृक सम्पत्ति बेच्दाखेरि मैले भर्खर 3 दिन पहिले लाभ कर तिरेको छु, मेरो पैतृक सम्पत्ति हो, तर के भन्यो भने 58 सालको मूल्यलाई मान्यता मानेर र यो त्यसलाई मूल्य मानेर लाभ कर लगाइदो रहेछ। मैले 3 लाख रुपियाँ भर्खर मेरो आफ्नो घर बेच्दाखेरि मैले लाभ कर तिरेँ। मैले पैतृक सम्पत्तिमा एउटा नेपालीले लाभ कर तिर्नुपर्छ भने तर एउटा विदेशी आएर कमाएर देशमा लाभ कर तिर्नुपर्छ कि पर्दैन? त्यो कुराको हामीले यो सबै नेपालीहरूले यसलाई छिनोफानो गर्नुपर्छ र यो लाभ करमा दायाँ बायाँ गर्नु हुँदैन। यो नेपालीहरूको खुन पसिनाको पैसा हो, यो असुली हुनुपर्छ भन्ने कुरा म निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।
सदस्य माननीय सदस्यज्यू।
देखिबाट 13वटा निर्णय गरेर यो असुलीमा सम्बन्धित निकायहरूले चासो राखेनन्। यो नितान्त कर अधिकृतको विषय हो। हामीले एउटा कर अधिकृतलाई बोलाएर पनि भन्यौँ, उहाँले उठाउँछौँ पनि भन्नुभयो, तर त्यो विषय आज चाहिँ के अरे आम नेपाली जनताले पनि चासो राखेर हेरिरहेका छन्। पत्रकारहरूले पनि यसमा सूचना सम्प्रेषण भइरहेको छ, सबै नागरिकहरूले पनि यसलाई गम्भीर रूपमा लिएका छन्। त्यो नितान्त चाहिँ एउटा कर अधिकृतले कर असुली गर्ने विषय कर अधिकृतले गर्नुहुन्न र त्यो विषय यति धेरै चासो हुँदा बित्तिकै, यति धेरै जनताको सरोकार हुँदा हुँदै फेरि त्यो विषय एकाएक चाहिँ के अरे क्याबिनेटमा उठ्छ। अस्ति आजबाट फेरि हामीलाई झन् एउटा चाहिँ शङ्का पैदा के भयो भने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कर असुली गर्ने कुरा त भन्नुभयो, अस्ति अर्थमन्त्रीजीले पनि प्रष्ट रूपमा यसलाई असुल गरिन्छ, तपाईँहरूले यसमा चिन्ता गर्दैन भन्नुभयो। तर यो असुली गरिदिए त कुरा सिद्धिहाल्छ नि, असुली गर्ने कुरा नगर्ने अनि नजानुपर्ने ठाउँमा जाने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, यत्रो चाहिँ संविधान कार्यान्वयन गर्ने मुलुकलाई एउटा विकास दिनुपर्ने बेलामा अब हाम्रो चाहिँ क्याबिनेटले किन यो एउटा कर उठाउने कुरालाई चाहिँ त्यो छलफलको विषय बनाउँछ? यो त हामीलाई यसले गम्भीर बनाएको छ। यो कर असुली अहिले गरेन भने यो कसैले कसैलाई पन्स्याएर फेरि आफू चोखो हुने कुरा हामी नगरौँ, यसले कसैलाई पनि छोड्नेवाला छैन। यदि यो कर असुली भएन भने यो विषय अदालत पनि जान्छ, यो विषय जनता कहाँ पनि जान्छ, यो मुलुकप्रतिको गम्भीर राष्ट्रघात हुनेछ, मुलुकप्रति गम्भीर अन्याय हुनेछ। यो एउटा सामान्य कुरा, एकजनाले चाहिँ के अरे एउटा कम्पनीले चाहिँ आफ्नो सेयर बेचेको छ, अर्कोले किनेको छ, उसले लाभ कर तिर भन्दाखेरि चाहिँ त्यो नतिराउने। हामी गम्भीर, हाम्रो मुलुक केमा अल्मलिएको छ, हाम्रो मुलुक किन यति विधि चाहिँ के अरे फङ्सन गर्न नसक्ने भएको छ। अहिले पनि हामी चाहिँ यो यत्रो यो चाहिँ मिनी संसदमा झन् कुरा सुन्दाखेरि झन् यो गजाङ गुजुङ, अब त्यो किन त्यो एउटा चाहिँ के अरे दुई पक्षलाई राखेर छलफल गर्नु पर्यो। ठाडै हामीले त भनेका छौँ, हामीले अख्तियारलाई पनि लेखेका छौँ, हामीले अर्थ मन्त्रालयलाई लेखेका छौँ, क्याबिनेटमा उठ्यो। अस्ति अर्थमन्त्रीजीले चाहिँ फेरि प्रधानमन्त्रीजी त कुरो नफर्काइदिए भए हामीले आज प्रधानमन्त्रीलाई बोलाउनै पर्ने थिएन। हाम्रो कन्सर्न भनेको कर असुली गर्ने हो, कर आएपछि त कुरो सिद्धिहाल्यो। त्यो कसैले कर नतिराउने बेला विगतमा पनि छुट दिएको छ भने त्यसलाई कारवाही पनि गर्नु पर्यो। त्यो त सरकारको जिम्मेवारी हो नि, दायित्व हो नि। झन् यसलाई नअल्मलाउँ, जसरी पनि कर असुली गरौँ, यसमा अरू केही छैन। हामी सारा नेपाली जनताको एउटै कन्सर्न के हो भने जसरी पनि लाभ कर असुली हुनु पर्यो। यो लाभ कर असुली हुने कुरामा अब ढिलो हुनु भएन। अब आज जे कुरा उठ्यो यसले त झन् चाहिँ के अरे बेच्ने तिर्ने कि अब चाहिँ सञ्चालन गर्ने तिर्ने कि एउटा निवेदनको भरमा यस्ता विषयहरूले क्याबिनेटमा प्रवेश पाउनु भनेको को मर्यो भन्दा पनि काल पल्ट्यो भन्ने हाम्रो चिन्ता हो। अब यस्ता विषयहरूलाई अलिक गम्भीर रूपमा हामीले लिनु पर्यो। हाम्रो एउटा कार्यक्षेत्र के हो, कार्याधिकार के हो, त्यसलाई चाहिँ एउटा कर अधिकृतले गर्ने काम चाहिँ हामी राष्ट्रको प्रधानमन्त्री क्याबिनेट किन फस्छ, यो विषयले चाहिँ नेपाली जनताको गम्भीर ध्यान आकर्षण गरेको छ। यो विषयको अन्त्यको निम्ति पनि छिटोभन्दा छिटो कर असुली हुनु पर्यो। हामी यही कुरो माग गर्न चाहन्छौँ। आज सम्माननीय प्रधानमन्त्रीले भनेको कुराले पनि यो झन् लिङ्गरिङ हुने हो कि झन् ढिलो हुने हो कि छिटो आउने कुराको आज यो सदन विश्वस्त होस्, म यही कुरा माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, यहाँ जुन गम्भीरताको साथ तपाईहरुले कुरा राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भने सरकार पनि तपाईहरुले सोचे जस्तै छिटोभन्दा छिटो कर असुली गर्नेतिर नै केन्द्रित छ, त्योभन्दा बाहिर अरू कुरा केही सोचेको होइन। यहाँ अहिले छलफल गर्ने भन्दा पनि हाम्रो भावना र स्पिरिट भनेको राज्यले छिटोभन्दा छिटो यो करको विषयलाई टुङ्ग्याइदिनु पर्यो, कर उठाएर टुङ्ग्याउन पर्यो। यसमा कुनै दुविधा हुनुपर्ने मैले केही पनि देखेको छैन। मैले यहाँ मान्य सदस्यले जे उठाउनु भयो यो क्याबिनेटमा हुनुपर्ने विषय नै होइन, क्याबिनेटले गर्नै पर्दैन थियो पनि भन्नुभयो। क्याबिनेटले आफैले निर्णय नगरेर सम्बन्धितलाई छिटो गर भन्ने मात्रै चर्चा गऱ्यौँ हामीले। क्याबिनेटले तपाईँहरूले जो प्रश्न उठाउनु भयो त्यस्तै जस्तो क्याबिनेटले नै विषय दिन खोजेको भए क्याबिनेटबाट नै डिसिजन हुन्थ्यो। यसलाई छिटो र तदारुकताको साथ काम अगाडि बढाउनु पर्यो भनेर सम्बन्धितलाई भनियो। त्यसकारण त्यहाँ दुविधा हुनुपर्ने, किन क्याबिनेटमा आयो भन्नुपर्ने कुरो छैन, किनभने प्रधानमन्त्रीलाई चिठी आयो, मभन्दा पहिला प्रधानमन्त्री हुँदा पनि यो विषय थियो, म भएपछि पहिलो चिठी आयो, चिठी आएपछि मैले यो के भएको हो भनेर भने। अनि अर्थमन्त्रीले यहाँ अर्थमन्त्री र प्रधानमन्त्रीको दुईटा कुरा भयो भनेर पनि यसलाई अलि अतिरञ्जित भयो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो बिल्कुल होइन। प्रस्ताव अर्थमन्त्रीले ल्याएको पनि होइन, प्रस्ताव प्रधानमन्त्रीले प्रस्तुत गरेको पनि होइन, छलफल चर्चा भएको हो। त्यो पत्रको बारेमा यस्तो पत्र आएको छ, यसलाई यो कर उठाउने कुरालाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो भन्ने चर्चा भएको हो। त्यसकारण प्रस्तावको रूपमा मैले सुरुमै पनि भने, प्रस्ताव अर्थमन्त्रीले ल्याउनु भएको होइन, कुनै औपचारिक प्रस्तावमाथि छलफल भएको होइन, मौखिक रूपले कुरा उठ्यो र यसलाई छिटो गर्नुपर्छ भनिएको मात्रै हो। त्यसकारण त्यसमा दुविधा हुनुपर्ने र यो अर्थमन्त्रीको कुरा एउटा रहेछ, प्रधानमन्त्रीको अर्को रहेछ भनेर भन्दा त्यो चाहिँ तथ्यसँग बिल्कुल मेल खाँदैन। यो अलि बढी अतिरञ्जना मात्रै हुन्छ, त्यस्तो बिल्कुल होइन।
अर्थमन्त्री र मेरो बीचमा क्याबिनेटमा अरू सबै मन्त्रीहरू हुनुहुन्छ, सामान्य चर्चा पक्कै पनि हामीले गरेका हौँ विषयको गम्भीरता अनुसार नै, र यसलाई तदारुकताका साथ टुङ्गोमा पुर्याउनु पर्छ भनेर भनिएको हो। कारण यो पनि दुविधाको कुरा होइन। विक्रेतालाई लाभ कर नलिइकन सजिलै किन छोडियो भन्ने प्रश्न पक्कै पनि मैले गम्भीर रूपले उठाएकै हो। यो अहिले मात्रै भएको कुरा छैन। यो एनसेल खरिद बिक्री प्रकरण त 11-12 पटक पहिला पनि भइसकेको सन्दर्भ पनि छ। यहाँ तपाईँ मान्य सदस्यहरूले पनि कुरा उठाउनु भयो। यो अहिले मात्रै बिक्री वितरण भएको, खरिद बिक्री भएको कुरा छैन। पहिलेदेखिको सन्दर्भमा पनि हामीले के गर्यौँ, हामीले हाम्रो ऐन कानुन अनुसार काम गऱ्यौँ गरेनौँ, कहाँ त्रुटि भयो भन्ने कुरा पनि समीक्षा गर्नुपर्ने, त्यसको पनि अध्ययन गर्नुपर्ने हुन्छ भनेर पनि हामीले कुरा गरेका छौँ। त्यसकारण तपाईँहरूको चिन्ता र अहिले सरकारको चिन्ता एउटै चिन्ता हो कि छिटोभन्दा छिटो कर उठाउने काम होस् र यो समस्याको समाधान होस् भन्ने नै हो। साथसाथै मैले भन्न खोजेको कुरा के भने यो ठुलो कम्पनी पनि हो, यसमा हामीले लिने निर्णयले समग्र देशमा चाहिँ विदेशी लगानीको लागि सकारात्मक वातावरण बन्ने नबन्नेसँग पनि यो सम्बन्धित छ। त्यसकारण यसलाई ढिलो गर्न हुन्न भनेर भनिएको हो। तपाईँहरूले भने जस्तै चाहिँ यो जुन निकायले गर्नुपर्ने हो हाम्रो ऐन कानुन र हाम्रो व्यवस्था अनुसार त्यो निकायले छिटो गरोस् भन्नेतिर नै हाम्रो जोड हो। त्यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। अर्को, म यहाँ जे भए पनि आएँ भन्ने कुरालाई एकजना मान्य सदस्यले अलिक बढी नै गर्नु, म त झन् खुसी पो व्यक्त गरेको, तपाईँहरूले बोलाउनु भयो, म आएँ, भेट भयो, धन्यवाद भनेको छु मैले। जे भए पनि आएँ भनेर नकारात्मक अर्थमा कसरी बुझ्नुभयो मान्य सदस्यले, मलाई बडो नमिठो लाग्यो। म त्यहाँ जे भए पनि आएँ भने त होइन नि, मैले तपाईँहरूले बोलाउनु भयो चाहिँ म आएँ, खुसी लाग्यो, धन्यवाद पो भने हो। त्यो विषयलाई त्यति धेरै नकारात्मक बनाएर प्रस्तुत नगरिदिन म अनुरोध गर्न चाहन्छु। मेरो त्यो मनसाय बिल्कुलै थिएन र होइन। म पहिलोचोटि लेखा समितिमा आएँ, खुसी लागेको छ, तपाईँहरूले बोलाउनु भयो, धन्यवाद, म आफ्नो विषय चाहिँ म प्रश्न गर्छु भन्ने स्पिरिटमा पो मैले राखेको हो। मैले नकारात्मक बनाउने अर्थमा राखेकै होइन। यदि मेरो कुनै शब्दले त्यस्तो परेको छ भने त्यो सत्य होइन। तथ्य के हो भने म त खुसी भएर भनिराखेको छु। यो विषय गम्भीर विषय, संवेदनशील विषय पनि हो, धेरै पटक उठेको विषय पनि हो। यो विषयमा फेरि तपाईँहरूले चाहिँ अर्थमन्त्रीलाई बोलाउनु भयो, प्रधानमन्त्रीलाई बोलाउनु भयो, मलाई खुसी लागेको छ, तपाईँहरूलाई धन्यवाद, भेटघाट पनि भयो भनेर भने मैले। बिल्कुल सकारात्मक अर्थमा यसलाई लिइदिन म आग्रह गर्न चाहन्छु। अब फेरि एकचोटि निष्कर्षमा म के भन्छु भने सरकारको कहीँ कतै कर उठ्नेमा ढिलो गर्ने या कर उठाउनेमा चाहिँ उदारता या सम्झौता गर्ने मनसाय छैन। यसलाई राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन। मैले विक्रेताको कुरा गर्दा विक्रेतालाई चाहिँ छुट हिजो दिइयो, यसको अर्थ त्यो चाहिँ विक्रेता पनि यही धरतीमा छ, हाम्रो कुनै एउटा चाहिँ मित्र राष्ट्रकैसँग सम्बन्धित कम्पनीहरू छन् भने हामीले त्यसलाई पनि ल्याउनै हुँदैन, अब त्योसँग कुरा गर्नै हुँदैन भन्ने त छैन। त्यो सम्भावना छ भने त्यो पनि हेरौँ, त्यो ढिलो गर्न भनिएको पनि होइन। त्यसकारण मान्य सदस्यहरू, तपाईँहरूको जे स्पिरिट हो अहिले सरकारको पनि त्यही नै स्पिरिट हो, कर उठाउने नै स्पिरिट हो, छिटो गर्ने नै स्पिरिट हो। र बरु सरकारको यसलाई छिटो गर्यो भने अरू विदेशी कम्पनीहरूलाई भित्र्याउन चाहिँ सकारात्मक वातावरण बन्छ भन्ने चिन्ताले छिटो गर्न खोजिएको पो छ त, यसलाई ढिलो गर्न खोजेको भन्ने कुरा सत्य होइन। हामी सबैले घटनाक्रम अघि आउने दिनमा हेरि नै हाल्छौँ। त्यसकारण म एकचोटि फेरि अब लामो व्याख्या नगरिकन तपाईँहरूको स्पिरिट जुन स्पिरिटमा राख्नुभयो म यो स्पिरिटको कदर गर्छु र सरकार पनि यसलाई यथाशीघ्र कर असुली गरेर यो मुद्दालाई टुङ्ग्याउनेतिर पहल गर्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद।